आदरणीय व्यवसायी मित्रहरूलाई हामीले अघि नै अनुरोध गर्दा हामी अगाडि बढ्नेछौँ भन्दा भन्दै 10 मिनट धेरैता गरिदिनु म फेरि पनि अनुरोध गर्दछु। हामीले यहाँ आज कसैको भाषण सुन्ने यो कार्यक्रम आयोजना गरेकै होइन, तर कमसेकम सङ्घले गरेका गतिविधिहरू अध्यक्षज्यूलाई राख्न त दिनुहोस्, राख्न दिनुहोस्। त्यसपछि आदरणीय व्यवसायीहरू, यो शान्तिपूर्वक हामीले सबै व्यवसायको कुराहरू सुन्ने।
सरकारले व्यवसायीहरूको अनुरोध नसुनेको खण्डमा हामी कसैले त्यो धरोटी नराख्ने भन्ने सङ्कल्प पारिरहेको म जानकारी गराउन चाहन्छु। र अहिले बुँदागत रूपमा हाम्रो सङ्कल्प पत्र कानुनी सल्लाहकारज्यूले राख्नु नै हुनेछ। हामीले यो व्यवसायको यावत समस्या जो अघि अन्तिम वक्ता साथीले बोल्नुभयो, धरोटी, सेवा शुल्क, दक्षिण एसियाको जुन प्र्याक्टिस छ, टिकट काटेर जान पाउने व्यवस्था छ, दूतावास प्रमाणीकरणको नाममा, दूतावास सिफारिसको नाममा जबरजस्ती एक्लो ढङ्गले कानुन विपरीत लगाइएको ल्याइएको मागपत्र सिफारिसलाई व्यवस्थापन गर्न पनि हामी त्यो सङ्कल्प पत्रमा हामी थप गर्नेछौँ। र व्यवसायी साथीहरूलाई सुरुमा बोल्ने मौका पाएको थियो, नबोल्नु भन्नुभयो, बोलिनँ। तपाईँले ल्याएर राख्नु भएको मलाई, तपाईँहरूले मत दिएर निर्वाचित भएको,